दरबार जस्तै रहेछ कि, दरबार जस्तै एकदम सुन्दर। मैले तल बाहिरदेखि निहालेको थिएँ, यहाँभित्र पसेको थिइनँ, र निकै सुन्दर रहेछ यहाँ।
पोखरी छ, भगवान छन्, मन्दिर छन्।
ए, त्यहाँ पुज्नुपर्ने। ओ सुन्दर, हेरौँ त गाइज पारिपट्टि त्यो के हो आकाशमाथि। तौल नाप्नको लागि यहाँनिर तौल नापिन्छ, सधैँ मैले नापिरहेको हो। भएर रोड यहाँदेखि माथि गएपछि यस्तै जङ्गलै जङ्गल गएर हामी घुम्दै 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 गएर माथि फुलचौकीसम्म। गुड मर्निङ, नमस्ते, नमस्कार भन्न चाहन्छु। आजको दिन सबै सबैको शुभ रहोस्। आज शनिबारको बसाइमा छु म गाइज, र विशेष गरेर आज कोठामा ढल्किरहेको छु, आराम गरिरहेको छु कि आज त बिन्दास तरिकाले बिताउने हो, बिन्दास हुने हो, बिन्दास हुने हो। र आज शनिबारको बसाइमा भए पनि मैले भिडियो पनि सुरु गरिसकेको छु, डेली भ्लग ल्याउने प्रयत्न गरिरहेको छु। र आज म यस्तो ठाउँमा जान्छु गाइज, यस्तो ठाउँमा जान्छु, तपाईँले एकदम सुन्दर ठाउँ घुमाउने छु। कहाँ भन्नुहुन्छ भने तपाईँले हाइलाइट्स देखेर पनि थाहा पाइसक्नु भएको छ भने म गोदावरीतिर आज जानेछु। काठमाडौँदेखि अलि परतिर ललितपुर गइसकेपछि ललितपुर जिल्लामा रहेको एक यस्तो सुन्दर ठाउँ हो गोदावरी, जहाँनिर आज शनिबार रनभुल्ल हुनेछ। त्यहाँनिर धेरैभन्दा धेरै मानिसहरू आएको त्यहाँ देख्न सक्छौँ। अनि त्यहाँनिर फोटो खिच्ने, भिडियो बनाउने, रमाउने अनि नाच्ने, विभिन्न प्रकारको आफ्नै तालमा आफ्नै धुनमा रमाउनको लागि, घुम्नको लागि आइरहेको हरेक मानिसहरू हामी देख्न सक्छौँ। र अब म पनि त्यहाँसम्मको यात्रा रहनेछ। शनिबारको बसाइ छ, शनिबारमा एकैछिन यसो लडौँ, आराम गरौँ भनेर सोचेको थिएँ, तर के गर्नु साथीहरू, समय बितिहाल्छ, समय बितेर गइहाल्छ। खाना खाएपछि फेरि अलिक म चाहिँ अल्छी लाग्छ, एकछिन ओछ्यानमा ढल्क्यो भने निन्द्रा लागिहाल्छ, झ्याप्प निदाइ पनि हालिन्छ। त्यसकारण अब म उठेर जुरुक्क उठेर हिँड्छु गाइज। आजको समय, आजको दिन, आजको जुन ठाउँ एकदमै रमाइलो तरिकाले व्यतीत हुनेछ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला, सधैँ सधैँ तपाईँको शुभ रहोस् भन्न चाहन्छु म असफल मिलन पलको तर्फबाट भने। भिडियो सुरु भइसकेको छ। एन्टीलाइटले गर्दाखेरि यता तलतिर झ्याल छ, त्यति मजाले मेरो फेस देखिएको छैन, तैपनि केही छैन। यस्तो नराम्रो थोपडा किन हेर्नु होइन गाइज। ओके, केही छैन, अब हामी लाग्छौँ। म अब बाटोको दृश्य, त्यहाँको दृश्य के कस्तो हुनेछ ढिलाइ नगरिकन तपाईँले देखाउने प्रयत्न गर्नेछु। Okay, let's go guys. म रुमबाट बाहिर निस्किसकेँ साथीहरू, किन भन्दाखेरि मास्क पनि टक्क लगाएर हिँडेको छु। आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ। बाहिर निस्केपछि अस्तव्यस्त मान्छेहरू जताततै भिडभाड हुन्छ नि त, त्यो कारणले गर्दाखेरि मास्क लगाएर हिँड्यो भने हरेक कुरादेखि हामी बच्न सक्छौँ, हरेक कुरादेखि सुरक्षित हुन सक्छौँ। म लागेँ गाइज, तपाईँले अब हिँडिसके पछाडि जुन जुन ठाउँ जान्छु, जहाँ जहाँ पुग्छु त्यहाँको दृश्य सँगसँगै म सँगसँगै हिँड्नु होला। भिडियो सुरु भइसक्यो।
साथीहरू, बाहिर अत्यन्तै गर्मी रहेछ, घाम लागिरहेको छ, एकदम चर्को घाम छ, हामी देख्न सक्छौँ। अब म टक्क बाहिर निस्किसकेँ। अब यहाँ माथि गएर यो माथिल्लो साइडदेखि गाडी, अहो गाडी ठ्याक्क आइपुग्यो फेरि। यहाँ माथिल्लो साइड गएर म त्यहाँदेखि गोदावरीतिर लाग्छु। यहाँ हाम्रा व्यापारी बा एकजना देख्न सक्नुहुन्छ, उहाँले व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। वरपट्टिको ढाका टोपी लाउने बा, परपट्टिको बा चाहिँ उहाँ चाहिँ एउटा टोपी राखेर उहाँले चाहिँ उहाँको पनि त्यो पेसा व्यवसाय नै हो, यहाँ माथि बस्नुहुन्छ। उहाँले चाहिँ जसले पैसा जति इच्छाले दिनुहुन्छ त्यसले खानुहुन्छ, तर धेरै रक्सी खानुहुँदो रहेछ कि उहाँले। अर्को बाले चाहिँ व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, आफ्नो काम गरेर खानु राम्रो हो। अनि यस्तै छ गाइज, अब ढिलै नगरी लागे ल। बाहिर हिँडिसाध्यै छैन गाइज, आज अत्यन्तै घाम लागेको छ, धेरै घाम लागेको छ, भरे भरे पानी पर्ने सम्भावना छ। र यसरी आफ्नो काम गरेर खाने हाम्रो व्यापारी, के छ व्यापारी सर? ठिक छ मित्र? ए ल ठिक छ, आफ्नो काम गरेर खानु राम्रो। यसरी उहाँले अघि व्यापार पन्जा सुरु गर्नुभएको छ। हस्पिटलमा जानु पर्दैन तौल नाप्नको लागि, यहाँनिर तौल नापिन्छ, सधैँ मैले नापिरहेको हो। अनि तौल नापेपछि चाहिँ हामी कतिको स्वस्थ छौँ, तौल कतिको बढेको छ घटेको छ भनेर हामी देख्न सक्छौँ गाइज। त्यसले गर्दाखेरि हस्पिटलमै गएर नाप्नुपर्छ भन्ने हुँदैन। यसरी सेवा सुविधा काठमाडौँमा बाटोतिर पनि हामी पाउन सक्छौँ। ल गाइज, गाडी चढिसकेँ म, गाडीबाट अब टक्कै मेरो गन्तव्यतिर म गइरहेको छु। यसरी सार्वजनिक यातायातमा धेरै मानिसहरू पनि हामी देख्न सक्दछौँ। गर्मी अत्यन्तै बढेको छ, गर्मी अत्यन्तै बढेको छ।
आज सदाभन्दा चाहिँ अलिकति गर्मी बढेकै मैले महसुस गरिरहेको छु कि म सुन्दर हेरौँ त गाइज, पारिपट्टि त्यो के हो आकाशमाथि कुहिरो हो कि बिस्कुन हो कि यो के हो, यस्तो अचम्मै राम्रो देखियो त। अहो है, मलाई यस्तो कुराहरू हेर्नलाई निहाल्नलाई अत्यन्तै राम्रो लाग्छ, अत्यन्तै सुन्दर लाग्छ। किन भन्दाखेरि प्रकृतिसँग रमाउने मान्छे हो म। आकाश यति राम्रो देखिएको छ नि है, पारी डाँडाहरू हेर्नुहोस्, डाँडामाथि यो कुहिरो कति मजाले आफ्नै तालमा घुमिरहेको बसिरहेको छ, आराम गरिरहेको छ सायद है, आराम गरिरहेको छ, बिसाइरहेका छन्। वा यहाँदेखि यता चाहिँ यो सातो बाटो भन्छ साथीहरू, यहाँनिर यो बालकुमारी पुल हो। अनि यसरी हामी हिँडिरहँदा घुमिरहँदाखेरि यात्रा यस्तै हो, कहिले कहाँ कहिले कता पुग्नुपर्छ। मैले गर्ने यात्राहरू जहाँ पुगेँ, जुन ठाउँमा पुगेँ, जे गरे पनि तपाईँले देखाइरहेको हुन्छु। जिन्दगीमा सदा सदा हामीसँगै रहौँला भन्नुको तात्पर्य नै यही हो। किन भन्दाखेरि म जहाँ रहे तापनि मैले गर्ने कार्यदेखि विभिन्न प्रकारको मैले देख्ने कुराहरू नछुटाइकन देखाइरहेको हुन्छु। यसरी काठमाडौँमा सार्वजनिक यातायातहरू धेरै हुन्छ। यो टेम्पो हो, यो टेम्पो यहाँ पनि चाहिँ हिँड्नलाई सहजै हुन्छ। अनि सार्वजनिक यातायात बसहरू लगायत काठमाडौँमा तपाईँको पठाउ धेरै हुन्छ के, बाइकहरू छिटो छरितो अब आफ्नो व्यक्तिगत कामको लागि कुद्नको लागि पठाउहरू पनि पाउन सकिन्छ। यसरी बाहिरको दृश्य यसरी हामी निहाल्न सक्छौँ। अत्यन्तै सुन्दर छ, अत्यन्तै सुन्दर छ। जिन्दगीमा रमाउने हो, खुसी हुने हो होइन, जे छ त्यसमै रमाउने हो। हामी हेर्दै अगाडि बढौँ गाइज। यहाँ पनि अत्यन्तै सुन्दर देख्न सक्छौँ। यहाँ माथि भने पनि माथिदेखि यहाँ रोड बनाइएको छ, जहाँ चाहिँ आफूलाई ढिलो भएको छ भने यहाँ माथिदेखि सट्टै हामी हिँड्न सक्छौँ। यो अत्यन्तै यहाँ यो चाहिँ जाम हुने ठाउँ हो सधैँ भने। अस्ति मैले यहाँको भिडियो बनाएर देखाएको थिएँ। अहिले जाम हुनबाट अलिकति हामी जाम हुँदैन यहाँनिर, किन भन्दाखेरि छिटो काममा पुग्न सक्छौँ, छिटो अफिसतिर जान सक्छौँ, यात्रा अलिक सहज हुन्छ। ट्राफिकलाई पनि अहिले अलिक सहज भएको छ यहाँनिर। ट्राफिकहरू सधैँ हात बिहानदेखि बेलुकासम्म हल्लाउँदा कति दुख्थ्यो होला, र यति बेला यी ट्राफिकहरूले पनि आराम छ, पछाडि हात लगाएर बसिरहेका छन्, चिठी चाहिँ फुक्न छोड्दैनन् फेरि। आहा, के हो यस्तो? ल हेर्नुहोस् आजको दृश्य। यति बेला म सात दोबाटो आइपुगेँ साथीहरू। सात दोबाटोमा मलाई देख्न सक्नुहुन्छ अत्यन्तै घाम लागिरहेको छ, घाम चर्को छ। यस्तै घाम भए पनि तपाईँको लागि मैले भिडियो बनाइरहेको छु। यसरी सातो बाटोमा हामी घुमेर देख्न सक्छौँ। यता तलतिर लगनखेलतिर गइरहेको छ भने यता कलङ्कीतिर हामी जान्छौँ। म चाहिँ नि तपाईँको यता पछाडिदेखि आएको हो। अब टक्कै म यहाँदेखि माथि यता गोदावरी यतातिर लाग्छु। र आजको समयको कुरा गर्ने हो भने यति बेलासम्म अत्यन्तै मौसम राम्रो छ, घाम लागिरहेको छ। पानी परे पनि केही छैन साथीहरू, बर्खाको समय छ, बर्खामा घाम लाग्ने पानी पर्ने भन्ने भइरहन्छ। अब अगाडि बढौँ, अगाडि बढेर म जहाँ जहाँ जान्छु त्यहाँको दृश्यहरू अवश्य पनि। ओके साथीहरू, यति बेला म फाइनल्ली गोदावरीतिर आइपुगिसकेको छु। बाटोको भिडियो मैले खिचिनँ, किन भन्दाखेरि बाटोमा एकदमै मैले चढेको गाडीमा गीत घन्किरहेको थियो, गीत बजिरहेको थियो। किन भन्दाखेरि गीत बजेको बेला रेकर्ड गर्नको लागि अलिकति असम्भव हुन्छ, त्यसकारण यो गोदावरी हो। गोदावरीको यो वरिपरि हामी यसरी थोरै घुमेर हेरौँ, त्यस पश्चात अन्य ठाउँतिर पनि हामी जानेछौँ। र टक्क गोदावरीमा यहाँ आइसकेपछि यसलाई सायद बस पार भन्छ होला, आउन चाहिँ धेरैचोटि आएको छु, तैपनि यो ठाउँमा सानो सानो पसलहरू हामी देख्न सक्छौँ, अत्यन्तै सुन्दर ठाउँ हामी देख्न सक्छौँ। र यहाँदेखि माथितिर गइयो भने चाहिँ भाइरल रोडतिर हामी पुग्न सक्छौँ। अहिले त्यता पनि जाउँला र हामी यता परतिरको दृश्य अब हामी गएर हेर्नेछौँ। र यहाँको यो ठाउँ, यो परिवेश हामी यसरी घुमेर आज शनिबारको बसाइमा निहाल्न सक्छौँ। गाइस, तपाईँ कहाँदेखि हुनुहुन्छ? एकदमै जहाँदेखि भए पनि, जुन ठाउँदेखि भए पनि तपाईँ काठमाडौँको विभिन्न भूभाग लगायत यो ललितपुरको गोदावरी भन्ने ठाउँ सुन्नुभएको छ भने गोदावरी ठाउँ भनेको यही हो। यहाँदेखि परतिर हामी डाँडाहरू देख्न सक्छौँ, अत्यन्तै मनमोहक ठाउँ हामी देख्न सक्छौँ। म क्यामेरा घुमाएर पनि तपाईँले देखाउने कोसिस गर्नेछु गाइस, म सँगसँगै रहनुहोला। अब विशेष यहाँ काठमाडौँ आइसके पछाडि विशेष भित्री भूभागमा सहरमा बस्यो भनेदेखि त्यहाँ घर मान्छेको भिड सिवाय केही पनि देख्न सक्दैनौँ। तर यसरी बाहिर निस्किसके पछाडि हामीले देख्ने भनेको प्रकृति हो, यहाँको सुन्दरता हो, यहाँको डाँडाकाँडा हो र यसलाई हामी निहाल्दै हामी अगाडि बढौँ। हुन त गाउँमा गाउँले जीवन गाउँमा बस्दाखेरि हामीले वन जङ्गल डाँडा पाखा भन्ने देखिरहेको हुन्छौँ, तर पनि हामी बजार आइसकेपछि, सहर बजार बसिसकेपछि अत्यन्तै हामी गाउँमा जन्मिएको हुर्किएको मान्छेलाई चाहिँ गाउँ बस्तीतिर डाँडा काँडा जुन वन जङ्गलको अत्यन्तै माया लागिदिने अनि त्यस्तै ठाउँ देख्न मन लाग्ने, हेर्न मन लाग्ने।
त्यसकारण आज यो शनिबारको बसाइमा गोदावरी आए गाइज। अत्यन्तै सुन्दर सुन्दर हामी देख्न सक्छौँ कि यो प्रकृति बिना हामी बाँच्नको लागि पनि असम्भव छ। प्रकृति सँगसँगै हामी जसरी बाँच्छौँ, जिउँछौँ, कुनै दिन प्रकृतिमा यही माटोमा विलय पनि हुनेछौँ। र यसरी हामी हेर्न सक्छौँ है साथीहरू, यस्तो छ। अब यहाँदेखि परतिर जान्छु, परतिर अलिक फरक किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। त्यहाँ पनि गएर म तपाईँलाई केही दृश्यहरू देखाउनेछु। र यसरी चाहिँ यो गोदावरीमा यसरी विभिन्न प्रकारको सानो सानो ठाउँमा चाहिँ विभिन्न प्रकारको हामी यहाँ नास्ताहरू ग्रहण गर्न सक्छौँ। र यसरी यो ठाउँलाई हामी निहालेर आजको समय व्यतीत गरौँ गाइस। तपाईँलाई कस्तो लागिरहेको छ? एकदम सुन्दर लागिरहेको छ मलाई त। ओहो, ल हामी अगाडि बढौँ, हेर्दै हेर्दै अगाडि बढौँ। यसरी हामी दृश्य अवलोकनहरू गर्दै जाउँ। यहाँ माथि भगवान गौतम बुद्धको हामी प्रतिमा देख्न सक्छौँ। यो चाहिँ सुन्दर जङ्गलमा यहाँनिर पिकनिक खाने ठाउँहरू पनि हामी देख्न सक्छौँ भने यसरी मानिसहरू जङ्गलभित्रतिर आएर रमाइरहेको हामी देख्न सक्छौँ। यसरी पिकनिक खाइरहेको, मनोरञ्जन गरिरहेको हामी देख्न सक्छौँ। र यता माथितिर पनि सजी सजावट राम्रो रहेछ। यता माथितिर हामी डाँडाहरू यसरी निहाल्न सक्छौँ। हामी निहाल्दै यसरी अगाडि बढौँ। मैले देख्ने दृश्यहरू यसरी तपाईँको लागि देखाउँदै अघि बढ्नेछु गाइस। अब मुख्य भूभागमा पुगेर यहाँ परतिर गइसकेपछि त्यहाँको केही दृश्यहरू देखाउनेछु अनि फर्केर हामी भाइरल रोड निहाल्नेछौँ, त्यसपछि हामी फर्किन्छौँ। साथीहरू, ठ्याक्कै फाइनल्ली म जहाँ अघि दृश्यहरू देखाएँ त्यो ठाउँदेखि यता अलिकति भित्र आएपछि हामीले यहाँ यस्तो देख्न सक्छौँ। जब कि हामीले बस पार्कदेखि यस्ता आएपछि चाहिँ सानो रोड क्रस गरेर आएपछि हामी यो ठाउँतिर आइपुग्छौँ र यहाँनिर पनि एउटा सुन्दर बजार हामी देख्न सक्छौँ। यहाँनिर अत्यन्तै सानो अनि सुन्दर यो डाँडाको फेदीमा यहाँको दृश्यलाई हामी यसरी निहाल्न सक्छौँ। र आज शनिबारको बसाइमा हामी यस्तै दृश्यहरू हेरेर एकदम मनोरञ्जन गर्ने, रमाउने अनि यहाँको दृश्य कस्तो छ, यहाँको भौगोलिक अवस्था कस्तो छ भन्ने हामी देख्न हेर्न सक्छौँ साथीहरू। र अत्यन्तै सुन्दर देख्न सक्छौँ। यहाँदेखि तलतिर गइयो भने चाहिँ यहाँ तल टिकट काटेर पस्ने ठाउँभित्र छ, तर आज म त्यता गइनँ, अलिकति समयको सदुपयोग पनि गर्नुपर्ने हुन्छ। र यो एकदम सुन्दर ठाउँमा हामी आइपुगिसकेका छौँ र यो दृश्यहरू हामी हेर्दै देख्दै अगाडि बढौँ। माथितिर हामी डाँडाहरू निहाल्न सक्छौँ। डाँडाको फेदीमा चाहिँ यस्तो सानो बजार हामी देख्न सकिन्छ गाइस। अब यहाँदेखि परतिर गएर हामी दृश्य अवलोकन गरौँ। यहाँदेखि माथितिर एकदम घना जङ्गल देख्न सक्छौँ, डाँडा काँडा हामी देख्न सक्छौँ। यी दृश्यसँगै हामी रमाउँदै अगाडि बढौँ गाइस, हेर्दै गर्नुहोला। अनेकौँ दृश्यहरू हामी निहाल्दै आइपुग्दाखेरि यहाँतिर आइपुगिसकेका छौँ साथीहरू। र मैले तपाईँले हरेक दृश्यहरू देखाइरहँदाखेरि तपाईँले कस्तो लागिरहेको छ त्यो पनि प्रतिक्रिया दिनुहोला। र अब यहाँदेखि हामी थोरै भित्रतिर छिरौँ अनि भित्रको दृश्य पनि निहालौँ। गोदावरी ललितपुर 3 हो यो। यहाँनिर चाहिँ हामीले यहाँको अवस्था, भौगोलिक अवस्था हामी यसरी निहाल्न सक्दछौँ र अत्यन्तै सुन्दर तरिकाले यहाँ प्रकृतिको काखमा यो जुन ठाउँहरू रहेको हामी देख्न सक्छौँ यसरी। अब तपाईँले म क्यामेरा घुमाएर देखाउँछु गाइज। अब हामीले यसरी निहाल्न सक्छौँ। यहाँ माथि डाँडा वन जङ्गलहरू छ यसरी यहाँ माथितिर, अनि यहाँ यस्तो प्रकारको यो मन्दिर होला सायदै, यसरी हामी देख्न सक्छौँ। र यहाँ चाहिँ हामी मानिसहरू चाहिँ घुम्नको लागि, पूजापाठ गर्नको लागि आएको पनि हामी देख्न सक्छौँ। यसरी यहाँ परतिर पनि भगवानको सरस्वती माताको देख्न सक्छौँ, प्रतिमा देख्न सक्छौँ। यसलाई पनि हामी ढोगेर यहाँको दृश्यहरू हामी निहालेर अगाडि बढौँ गाइस। किन भन्दाखेरि हामीले हेर्ने हरेक दृश्यहरू, मैले देख्ने दृश्यहरू यस्तै यस्तै रहनेछन् र यसरी हामी देख्न सकिन्छ कि यहाँको दृश्य कस्ता छन्, के छन् भन्ने कुराहरू हामी यसरी निहाल्न सक्छौँ। यहाँभित्र एउटा घर जस्तो देख्न सक्छौँ, त्यो के रहेछ हामी अहिले विचार्नेछौँ। त्यहाँदेखि धाराहरू एकदम अनौठो तरिकाले बगिरहेको हामी देख्न सक्छौँ। मन्दिर रहेछ यहाँनिर। मन्दिरभित्र फोटो खिच्न मनाही छ भनेको छ, म त्यता पस्दिनँ। जुत्ता चप्पल लगाई मन्दिर प्रवेश निषेध छ भनेका छन्। तर तपाईँको यहाँनिर चाहिँ पानी बगिरहेको रहेछ। यहाँ चाहिँ एकदम भित्र गएर
भित्र यत्रो पोखरी छ ठुलो।
ए पोखरी छ? ए ए ए के गर्ने रहेछ त भित्र चाहिँ तपाईँको?
ठुलो पोखरी छ, भगवान छन्, मन्दिर छन्।
ए ए त्यहाँ पुज्नु पर्ने?
त्यहाँ पूजा गर्छन्।
ए ए ए
अहिले हामी पनि उताको ढोका पसेर यता निस्किएको।
ए त्यहाँ चाहिँ के टिकट काट्नुपर्छ?
पर्दैन।
ए जुत्ता फुकाएर पस्ने हो?
जुत्ता फुकाएर पस्नु पाइन्छ।
ए ए हजुर हजुर।
उताबाट त्यत्रो पानी आएको, यताबाट यत्रो आएको।
हो हो हो, मन्दिरको पवित्र स्थलमा राम्रो रहेछ।
एकदम राम्रो छ।
हजुर हजुर। यसरी हामी यहाँनिर चाहिँ देख्न सक्छौँ र यहाँ चाहिँ परदेखि पसेर यतादेखि निस्किने ठाउँ रहेछ र फोटो खिच्न मनाही भनेका छन् होइन, भिडियो खिच्न पनि सायदै मनाही होला। त्यही पनि म बाहिरी दृश्यहरू तपाईँलाई देखाउँछु जति देखेको जति। यहाँभित्र चाहिँ पोखरी छ भन्ने कुरा हामी सुन्छौँ, म पनि यहाँ पस्ने प्रयास गर्छु तर भित्र भिडियो बनाउन पाइन्न रहेछ है। अनि यस्तो छ, कति राम्रो छ। यहाँ चाहिँ पानी एकदम बगिरहेको छ, त्यहाँभित्र पोखरी रहेछ, त्यहाँदेखि यसरी बाहिर निकास भइरहेको पानीलाई हामी देख्न सक्छौँ। यहाँ सदा आइरहेको थिएँ तर म यहाँ पसेको थिइनँ। यसरी हामी यहाँ चाहिँ मानिसहरू पूजा गर्नको लागि चाहिँ भित्र पसेर बाहिरिँदै गरेको हामी देख्न सक्छौँ। गाइस, यहाँ आइरहँदाखेरि हामी पनि पसेर जाउँ, कस्तो छ। म भित्रको दृश्य चाहिँ कैद गर्न सकिनँ। भित्र चाहिँ यस्तो रहेछ भनेर हामी थोरै देख्न सक्छौँ। भित्र चाहिँ भगवानहरूको चाहिँ प्रतिमाहरू हामी देख्न सक्छौँ र त्यहाँभित्र चाहिँ पोखरी रहेछ भन्ने कुरा चाहिँ भक्तजनहरूले भन्नुभएको छ र त्यहाँ चाहिँ हामीले भित्र पूजाआजा गरेर बाहिर निस्किने ठाउँ रहेछ। सबै चाहिँ यहाँ देखाउन सकिएन, जुत्ता चप्पल समेत यहाँ बाहिर राखेर जानुपर्ने रहेछ। एकदम हेर्दा सुन्दर देखिन्छ। म पनि पसेर हेरौँला भित्र के छ, त्यस पछाडि तपाईँलाई म जानकारी गराउँछु साथीहरू। यसरी हामी देख्न सक्छौँ, अत्यन्तै भित्र सुन्दर रहेछ। हल्का मैले देखे जति चाहिँ भिडियो कैद गर्ने कोसिस गरेको छु है साथीहरू। ल फाइनली यहाँभित्र म पसेर निस्किसकेँ र यहाँभित्र यस्तो खालको चाहिँ त्यहाँभित्र भगवानहरूको चाहिँ प्रतिमा रहेछ र त्यहाँ एउटा पोखरी रहेछ, पोखरीभित्र माछाहरू रहेछ अनि पूजापाठ गर्ने ठाउँ रहेछ। त्यहाँभित्र फोटो लिन पाइँदैन भन्ने कुरा गरेका छन्। त्यसो गर्दाखेरि जे छ त्यहाँको नियम रुल्स त्यसलाई मान्नुपर्ने हुन्छ। र तपाईँको यहाँदेखि माथितिर हेर्ने भने अत्यन्तै सुन्दर देख्न सक्छौँ र त्यहाँभित्रदेखि चाहिँ पानी उम्रेको रहेछ, त्यहीँनिर बारेर पोखरी बनाइएको रहेछ गाइस। त्यहाँ चाहिँ विभिन्न माछाहरू पनि पालिएको रहेछ र त्यहाँ चाहिँ पूजापाठ गरेर स्वच्छ मनले निस्किनुपर्ने अवस्था देखियो। अनि म पनि गएर यहाँभित्रदेखि बाहिरिसकेँ साथीहरू। त्यस्तो दृश्य मैले देखेँ कि त्यहाँभित्र एकदम बस्ने ठाउँ पनि रमाइलो र पोखरीभित्र माछाहरू यहाँ चाहिँ छैन है, त्यहाँभित्र चाहिँ माछाहरू पनि रहेछ, पालिएको रहेछ। यो गोदावरीको अघि मैले जुन बजार देखाएँ त्यहाँदेखि अलिकति भित्र हो। अलिकति भित्रपट्टि आइसकेपछि हामी यस्तो ठाउँ पाउन सक्छौँ। यहाँनिर माथितिर डाँडा, पुरै डाँडा देख्न सक्छौँ। डाँडादेखि अलिकति यहाँ समतल भूभागको यहाँदेखि परतिर चाहिँ हामी यस्तो ठाउँलाई हामी निहाल्न सक्दछौँ र त्यहाँ पर विद्यालय जस्तो केही ठाउँ देखिन्छ। सायद विद्यालय नभएर त्यहाँ चाहिँ नि अनुसन्धान केन्द्र रहेछ। त्यहाँ चाहिँ राष्ट्रिय भक्ष्य अनुसन्धान केन्द्र भनेर त्यहाँ लेखिएको हामी देख्न सक्छौँ। र यहाँदेखि यता तलतिर गइयो भने चाहिँ पुरा जङ्गल छ, जङ्गलको मुनि पिकनिक खाएर बस्ने ठाउँ छ। काठमाडौँ आइसकेपछि यो ललितपुर भन्ने ठाउँमा गोदावरी भन्ने ठाउँ कमैले सुनेका नसुनेका होलान्, प्राय धेरै चर्चित ठाउँ। यहाँ पिकनिक खानको लागि, घुम्न डुल्नको लागि धेरै मानिसहरू यहाँ आएको देख्न सक्छौँ। त्यस्तै गरेर आज म पनि शनिबारको समयलाई सदुपयोग गर्दै यहाँसम्म आइसकेको छु। अब यहाँ हामी क्यामेरा घुमाएर के के देख्छौँ निहाल्नेछौँ। यसरी यता माथिको डाँडाहरू हामी निहाल्न सक्दछौँ। त्यसै पनि हामी सुन्दर निहाल्न सक्छौँ। त्यहाँमाथि पनि केही चाहिँ यसो बसेर दृश्य अवलोकन गर्ने ठाउँहरू रहेछ भन्ने सुनेको थिएँ, तर त्यहाँसम्म गएको छैन। तर यता माथि भने चाहिँ म पुगेको छु फुलचौकी भन्ने ठाउँसम्म चाहिँ। र यहाँदेखि यता परतिर यो यस्तो दृश्य हामी निहाल्न सक्छौँ। हुन त कसैले वन जङ्गल त्यति ठिक लाग्दैन, मन पर्दैन, तर मलाई चाहिँ अत्यन्तै वन जङ्गल प्रकृति रुचाउँछु, त्यही भएर पनि आज यो ठाउँतिर आएको हो। हामी यस्तो यसरी देख्न सक्छौँ। र यहाँदेखि थोरै तलतिर गएर हामी हेरौँ अनि हामी फर्किनेछौँ। मैले सके जति कुनै पनि दृश्यलाई नछुटाइकन देखाउने प्रयास गरिरहेको छु। र जिन्दगीमा हरेक ठाउँहरू निहालिरहँदाखेरि हरेक ठाउँको छुट्टै सुन्दरता, हरेक ठाउँको बेग्लै त्यहाँको भौगोलिक अवस्था, त्यहाँको चाहिँ दृश्य, त्यहाँको वातावरण नयाँ ठाउँलाई निहालियो भने हामी छुट्टै आनन्द लिन सक्छौँ। त्यसले गर्दाखेरि कहिले त्यही ठाउँको परिफेरीको, त्यही ठाउँ सेरोफेरोमा रहेर, त्यही ठाउँ परिफेरीमा रहेर भिडियोहरू बनाउँछु भने कहिले चाहिँ म यसरी नयाँ नयाँ ठाउँतिर आएर पनि भिडियो बनाउने प्रयत्न गरिरहेको हुन्छु, नयाँ ठाउँतिर पनि भिडियोहरू देखाउने कोसिस गरिरहेको हुन्छु। यसरी हामी देख्न सकिन्छ साथीहरू, अत्यन्तै मनमोहक दृश्य हामी देख्न सक्छौँ। पञ्चदेवी पिकनिक स्थल भनेर यहाँनिर लेखिएको छ र यहाँ भिडियोमा यस्तो देखिए पनि अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ। एक समयमा यहाँनिर पिकनिक खाने, पिकनिक बस्ने, रमाइलो गर्ने चाहिँ जमघट पुरा चल्छ यहाँ एक समयमा। र यहाँनिर चाहिँ पिकनिक खाएर रमाउने, इन्जोय गर्ने, नाच्ने गाउने यसरी यो क्षेत्रमा गरेको हामी देख्न सक्छौँ। पसलहरू पनि यहाँतिर राखिएको यसरी देख्न सकिन्छ। र यहाँदेखि चाहिँ यस्तो ठाउँ छ यहाँ साथीहरू।
गाडी पार्किङ गर्ने ठाउँ, यसरी पिकनिक खाने ठाउँ, रमाउने ठाउँ अनि विभिन्न बस्ने ठाउँहरू यसरी यहाँनिर चाहिँ हामी देख्न सकिन्छ। यसरी माथि माथितिर पनि मानिसहरू बसिरहेको हामी देख्न सक्छौँ। र यो चाहिँ जति यहाँ मैले देखाएको छु त्योभन्दा पनि कसैले सुन्दर लाग्न सक्ला यहाँको ठाउँ। र पिकनिक खाने ठाउँ चाहिँ अत्यन्तै यहाँ फाटिलो ठाउँ छ कि, ठुलो ठाउँ छ। यसरी बस्ने, रमाइलो गर्ने, घुम्ने। र यहाँ बर्खाको सिजनमा जुका पनि लाग्छ है गाइज, यहाँ जुका पनि आएको मैले देखेको छु। र काठमाडौँको जुन चाहिँ भिडम्भाड अस्तव्यस्त बजारभित्र बसेर यतातिर आउनु छुट्टै मजा हुन्छ कि साथीहरू। यसरी निहाल्ने, घुम्ने, हावा खाने, अक्सिजन लिने, पर्याप्त मात्रामा खुसी हुने यस्तो ठाउँ हामी देख्न सक्छौँ। अब हामी बिस्तारै फर्किन्छौँ गाइज। यहाँ पनि रमाइलो ठाउँ रहेछ है साथीहरू, यति रमाइलो ठाउँ छ। पहिलाको मन्दिरहरू यहाँ सजी सजावट रहेछ। यसरी हामी यो रमाइलो ठाउँलाई यसरी निहाल्न सक्छौँ। अत्यन्तै सुन्दर तरिकाले हामी निहालौँ। यहाँनिर पोखरी रहेछ, पौडी खेल्ने ठाउँ। यसरी भाइहरू पौडिरहेका छन् यहाँनिर र मर्मत सम्भार पनि भइरहेको रहेछ यहाँनिर। अत्यन्तै सुन्दर तरिकाले हामी यो ठाउँलाई निहाल्न सक्छौँ। साथीहरू, यहाँनिर अत्यन्तै सुन्दर ठाउँ देख्न सक्छौँ कि हामी दरबार जस्तो देख्न सक्छौँ, तर यो दरबार नभएर बौद्धिक धर्मावलम्बीहरूको चाहिँ यहाँ शिक्षा दीक्षा लिने एउटा ठाउँ जस्तो म देख्दछु। र अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ कि जहीँ पनि हामी गइयो हिँड्यो भने यस्तो धार्मिक स्थलहरू सुन्दरै हामी देख्न सक्छौँ। र त्यसको वरिपरि परिफेरीमा हामी त्यसको वरिपरि परिसरतिर हामी घुमियोदेखि मात्र भनेदेखि मनलाई शान्त भएको हामी महसुस गर्न सक्छौँ। किन भन्दाखेरि धार्मिक क्षेत्र परिसरमा साँच्चीकै मनलाई आनन्द शान्त भएर आध्यात्मिक तरिकाले जुन जिउने एउटा मार्ग हो, आध्यात्मिक तरिकाले जिउने एउटा पाठशाला दिने, शिक्षा दिने, दीक्षा लिने ठाउँ। त्यसले गर्दाखेरि यहाँ पनि अत्यन्तै सुन्दर तरिकाले थोरै यहाँको दृश्य मैले कैद गरेर तपाईँले देखाएँ। किन भन्दाखेरि भित्र अत्यन्तै सुन्दर देखिएको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ गाइस। र यहाँदेखि हामी माथितिर जान्छौँ। यहाँनिर चाहिँ विभिन्न प्रकारको दीक्षा लिन्छौँ, त्यो चाहिँ फ्रीमा लिन सकिन्छ भन्ने कुरा गर्नुभयो साना साना बाबुहरूले। र यहाँ इङ्ग्लिस नेपालीदेखि लिएर विभिन्न प्रकारको कुराहरू चाहिँ हामी यहाँ सिक्न सक्छौँ। यसरी अत्यन्तै सुन्दर तरिकाले हामी यहाँको अवलोकन गर्न सकिन्छ। अत्यन्तै राम्रो छ यहाँको दृश्य र मलाई अत्यन्तै मन परेर यहाँको दृश्यहरू चाहिँ कैद गरिरहेको छु। जिङमा जोक्छेन श्री सिंह गुम्बा नेपाल, जिङमा जोक्छेन भन्दो रहेछ यसलाई चाहिँ। यसरी कति राम्रो रहेछ गाइज। यसरी हामी घुमेर डुलेर यहाँनिर हेर्न सक्छौँ। यहाँदेखि माथि यस्तो रहेछ। यसरी यहाँनिर चाहिँ विभिन्न प्रतिमाहरू, भगवानको प्रतिमाहरू हामी देख्न सक्छौँ यहाँनिर। र अत्यन्तै सुन्दर मनमोहक यहाँ हामी यसरी देख्न सक्छौँ। र भित्रको अवस्था पनि थोरै म तपाईँलाई देखाउँछु। अत्यन्तै राम्रो रहेछ। आहा, ल हेरौँ त साथीहरू, दरबार जस्तै रहेछ कि, दरबार जस्तै एकदम सुन्दर। मैले तल बाहिरदेखि निहालेको थिएँ, यहाँभित्र पसेको थिइनँ, तर निकै सुन्दर रहेछ यहाँ। यस्तो ठाउँतिर आइसकेपछि हामीलाई अत्यन्तै मनलाई शान्त हुने अनि चाहिँ आनन्दित हुने त भइहाल्छ। किन भन्दाखेरि मैले अघि पनि भने, कुनै पनि धार्मिक स्थलतिर गइयो भने मनलाई आनन्द भइहाल्छ। किन भन्दाखेरि धार्मिक स्थल भनेको एकदम विशुद्ध मनले, शुद्ध मनले चाहिँ यहाँ विभिन्न दीक्षाहरू लिएर कसरी जीवन जिउने, जीवन के हो, जन्म के हो, जगत के हो र मृत्यु के हो भन्ने कुराहरू सायद मलाई लाग्छ सिकाइन्छ होला यहाँनिर। र अत्यन्तै सुन्दर छ। यति कुरा तपाईँले देखाएँ। र यहाँ शिक्षा लिने, दीक्षा लिने उहाँहरू धेरैजना हामी देख्न सक्छौँ। र यसरी म अचानक यो ठाउँतिर आइपुगेँ। यहाँनिर पनि भगवानको प्रतिमा रहेछ, ठ्याक्क चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँदेखि माथितिर डाँडा काँडाहरू हामी देख्न सक्छौँ। माथि अलिकति फुलचौकी देखिँदो रहेछ यहाँदेखि। त्यहाँ यो फुलचौकी होला सायदै, म त्यता कता पुगेको छु। तर अहिले देख्ने हो भने त्यहाँ पानी पर्न खोजिरहेको छ। र यहाँतिर बेला मौका आइरहन्छु। ठाउँ एकदम सुन्दर छ साथीहरू। यो चाहिँ गोदावरी आएपछि, ए ललितपुर 3 गोदावरी आएपछि तपाईँ यसरी यहाँ चाहिँ घुमेर डुलेर जान सक्नुहुन्छ। र यहाँदेखि माथि अलिकति यसरी हेरौँ, अत्यन्तै सुन्दर छ। सुन्दर ठाउँलाई चाहिँ हामी निहालेर हामी फर्किन्छौँ गाइस। अब एकदम ल, अब यहाँको यसरी जुन दृश्यहरू देखाएँ, हामी फर्कौँ अब। यति बेला म साथीहरू गोदावरीदेखि अलि मासतिर जङ्गलमा छु। यो जङ्गल कहाँ गइरहेको छु भन्दाखेरि यहाँ मासतिर भाइरल रोड हामी देख्न सक्छौँ।
जहाँनिर हामी गएर त्यहाँको केही दृश्यहरू अवलोकन गरेर त्यहाँको पेरिफेरीमा घुमेर हामी तपाईँको त्यहाँदेखि केही दृश्यहरू अवलोकन गरेपछि हामी फर्किन्छौँ। र अत्यन्तै यहाँनिर हिँड्न चाहिँ निकै कठिन, निकै गाह्रो रहेछ। यहाँनिर उकालो उकालो बाटो छ। आज शनिबारको बसाइमा यसरी घुमाए डुलाए दृश्य अवलोकन गराई यस्तो छ साथीहरू। कहिले कहिले घुम्ने हो, स्वास्थ्यको लागि पनि एकदम राम्रो हुनेछ। यहाँको जङ्गल यसरी दृश्य अवलोकन गर्न सक्छौँ। यहाँ माथिदेखि पहिरो पनि झरेको रहेछ र यहाँ यस्तो ठाउँ छ। बोट बिरुवाहरू एकदमै धेरै रहेछ यहाँनिर र अक्सिजनको पर्याप्त मात्रा यहाँ हामी लिन सक्छौँ। आज यहाँतिर आइपुगेको बेला तपाईँले केही दृश्यहरू अवलोकन गरेर देखाउँ भनेर चाहिँ म यसरी हिँडिरहेको छु। सास बढिरहेको छ। आज एकदम धेरैभन्दा धेरै दृश्यहरू कैद गर्ने कोसिस गरेको छु मैले। र तपाईँले कहाँदेखि हुनुहुन्छ एकदम हेरेर म सँगसँगै घुमेर तपाईँले रमाइलो गर्न सक्नुहुनेछ। र यहाँनिर प्राय गरेर हिँड्न नसक्नेको लागि चाहिँ अलिकति कठिन कठिन रहेछ, तर म चाहिँ एकदम हिँडडुल गर्नको लागि बानी परेको छ, त्यसले गर्दाखेरि एकदम अलिकति स्पिड तरिकाले हिँडिरहेको छु यहाँनिर। यसरी हामी देख्न सक्छौँ यहाँभित्रको दृश्यलाई चाहिँ। यहाँनिर त यस्तो दृश्य हामी देख्न सक्छौँ त गाइज। यहाँ त एकदम माथि डाँडा अनि वन जङ्गल छ। जङ्गलभित्र यहाँनिर यो घरहरू जस्तो देखिन्छ, तर यो के हो यो चाहिँ बुझ्न सकिनँ मैले। एकदमै सास बढिरहेको छ र एक्लै हिँडिरहेको छु यहाँतिर। अत्यन्तै घना जङ्गल, हामी अनकन्टर जङ्गल देख्न सक्छौँ। र यो गोदावरी बस पारदेखि अलि माथिभित्र गइयो भने चाहिँ यस्तो ठाउँ देख्न सक्छौँ। प्रायः म विशेष गरेर यहाँ परतिर भाइरल रोडतिर हिँड्न खोजेको हो, सर्टकट बाटो निस्किन खोजेको, तर यहाँ बाटो अल्मलिएँ म। अब कहाँदेखि हुन्छ त्यहाँ पुगेर त्यहाँको भिडियो बनाएर देखाउँछु गाइज। कति राम्रो कल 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 सलललल बगिरहेको खोला रहेछ हौ यहाँ त, सानो खोल्सी एकदम राम्रो। हामी गाउँमा मात्र यस्तो देख्न सक्थ्यौँ, तर यहाँ पनि कति राम्रो, कति चिसो। आमामामा, गाउँमा एकदम खोला खोल्सीमा रमाएको मान्छे काठमाडौँ बजारमा आइसकेपछि किनेको पानी खालि खानुपर्ने, जारको पानी खानुपर्ने, यस्तो खोला खोल्सी देख्दाखेरि कति रमाइलो कति रमाइलो जस्तो लाग्ने। आमामामा, वा कति चिसो। अब चाहिँ म साथीहरू भाइरल रोडको नजिक नजिकै पुग्न लागिसकेँ। यता माथितिर डाँडाकाँडा यस्तो देख्न सकिन्छ र यस्तो जुन अनकन्टर जङ्गलभित्र चाहिँ एकदम सुन्दर हामी रोड देख्न सक्छौँ। र यति बेला म रोडको नजिक नजिक पुगिसकेँ, त्यो ठाउँसम्म पुग्ने रोडमा चाहिँ आइसकेँ। यतादेखि आएको अलिक त्यहाँदेखि आउँदाखेरि डर पनि उत्पन्न भयो क्या, त्यहाँ एकदम घना जङ्गल रहेछ, उतादेखि सर्टकट बाटो निस्किनु खोजेको। र अब आइपुगेँ गाइज, आइपुगेँ साथीहरू। अब त्यहाँ गएर म ठ्याक्कै कस्तो छ त्यहाँको भाइरल रोड एकदमै गएर हामी रमाउँदै त्यहाँ निहाल्नेछौँ कस्तो छ। ओके गाइज, यति बेला हामी भाइरल रोडमा आइपुगेका छौँ र हामी यसरी यहाँको मनोरम दृश्यलाई हामी निहाल्न सक्छौँ। यहाँ बोट बिरुवा पनि अत्यन्तै सुन्दर एकै दामलको हामी देख्न सक्छौँ भने यहाँनिर यसरी यो भाइरल रोडलाई चाहिँ हामी आज निहाल्न सक्छौँ, किन भन्दाखेरि अत्यन्तै सुन्दर मनमोहक र भाइरल भन्नु बित्तिकै यो एकदमै एकचोटि टिकटकमा एकदम बहुचर्चित ठाउँ, यसले चाहिँ नाम कमाइसकेको ठाउँ र यो ठाउँमा अवश्य पनि नाम कमाइसकेपछि यहाँको जो बासिन्दाहरूले दाम पनि कमाइसक्नु भएको होला, किन भन्दाखेरि कुनै पनि ठाउँ भाइरल भइसकेपछि त्यहाँनिर एकदम धेरैभन्दा धेरै महानुभावहरू आएको, रमाइलो गरेको हामी देख्न सक्छौँ। र यहाँदेखि माथि 13 किलोमिटर माथि फुलचौकी हामी पुग्न सकिन्छ भने यो ठाउँसम्म चाहिँ म आइपुगेको छु। यहाँदेखि म माथि जान्न यो जति अहिले देखिएको छ त्योभन्दा पनि हामी रमाइलो तरिकाले हामी देख्न सक्छौँ। यहाँनिर यस्तो रमाइलो छ, यस्तो सुन्दर छ, यसरी चाहिँ हामी निहाल्न सकिन्छ भाइरल रोड। यहाँदेखि माथि गएपछि यस्तै जङ्गलै जङ्गल गएर हामी घुम्दै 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 गएर माथि फुलचौकीसम्म पुग्न सक्छौँ। तपाईँले कस्तो लाग्यो हेर्नुहोला, अत्यन्तै सुन्दर छ यहाँनिरको परिवेश। हामी यसरी घुमेर पनि हेर्न सक्छौँ। यहाँ फेरि बोट बिरुवाहरू पनि मजाले मिलाएर चट्ट मिलाई मिलाई छानी छानी बनाएको जस्तो यसरी यहाँ चाहिँ मजाले सजिएर पलाएर रहेको बोट बिरुवाहरू राखिएको रहेछ र यसरी हामी यहाँनिर देख्न सक्छौँ गाइज। त्यो फाइनल्ली यति बेला म भाइरल रोडबाट तपाईँले यो दृश्य देखाइरहेको थिएँ। जति बेला मैले अगाडिको दृश्य र मैले देखेको दृश्यहरू एउटै पनि नछुटै तपाईँले देखाउन गइरहेको छु। र आज म एकदमै घुम्दै घुम्दै यो गोदावरीतिर आइपुग्दाखेरि गोदावरीको विभिन्न भूभागमा गएर मैले त्यहाँको मनोरम दृश्यहरू तपाईँले देखाउने प्रयत्न गरेको छु भने यो भाइरल रोड तपाईँ जहाँ भए पनि हेरेर यो सुन्दर रोडसँगै तपाईँ रमाउन सक्नुहुनेछ, हाँस्न सक्नुहुनेछ, खुसी व्यक्त गर्न सक्नुहुनेछ। र शनिबारको बसाइमा म यसरी हिँडिरहँदा, घुमिरहँदाखेरि, विभिन्न ठाउँमा पुगिरहँदाखेरि अवश्य पनि मेरो साथमा तपाईँ हुनुहुन्छ भने म आज एक्लो यहाँतिर हिँडेको छु। र जुन ठाउँतिर अघि तल एकदम अनकन्ठार जङ्गलमा पुग्दाखेरि मलाई एकदम डर पनि लाग्यो, त्यहाँ त बाघ निस्केला जस्तो पनि थियो, मान्छे नहिँड्ने ठाउँ थियो एक ठाउँ, जुन मैले तपाईँले भिडियो पनि कैद गरेको छु। खासै यतादेखि आउनुपर्ने हो, तर उता गएँ, परको सानो चाहिँ बजारतिर घुमेर आइसकेपछि त्यहाँदेखि यता सर्टकट बाटो आउन खोज्दाखेरि चाहिँ त्यहाँ अनकन्ठर जङ्गलभित्र पसियो के गाइज। त्यहाँ चाहिँ म एकदमै डर एकदम डराएको थिएँ, तर पनि म केही छैन, केही पनि हुन्न होला जस्तो लागेर म यो रोडतिर यता छिरेर आउँदा ठ्याक्कै यो रोडमा आइपुगेँ। अब म सायद यहाँदेखि फर्किन्छु होला साथीहरू। अब यहाँदेखि हामी फर्किन्छौँ र बाटोको केही दृश्यहरू भयो भने तपाईँले देखाउने छु। यो भाइरल रोडदेखि म तपाईँको साथी भनौँ, आवाजको साथी भनौँ, दुःख सुखको साथी भनौँ, जो भनौँ, आज यहाँ भिडियो बनाउन आइपुगिसकेको छु। र यो ठाउँदेखि तपाईँले सम्झिँदै कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। अब म बिस्तारै बिस्तारै ओह्रालोतिर झर्दैछु, फर्किँदैछु। र गएर फर्किन जानिएन भने त्यो गन्तव्यविहीन भइन्छ। त्यसले गर्दाखेरि गन्तव्य कहाँसम्मको हो त, त्यो त थाहा पाउनु पर्यो नि त। एकदम घटेर लल्याक लुलुक भइसकिएको छ कि अलिकति यति बेला मैले स्वास्थ्यको ख्याल गरेर खानपान गरिरहेको छु, हरेक कुरामा चाहिँ मेन्टेन गरिरहेको छु। त्यसो हुँदाखेरि एकदम घटिसकियो के घटिसकियो। अब मोटाउनु पर्ला साथी हो, मोटाउनु पर्ला। ओके, केही छैन, हामीले यो दृश्यहरू देखियो, हात पनि दुखो अब त बोल्दा बोल्दा। वा, यसरी म हिँडिरहेको छु है। एकदम सुन्दर रोड, तपाईँ पनि आएर यहाँ घुम्न सक्नुहुनेछ। खाजा नास्ता ग्रहण गरिसक्यो साथी हो, भनौँ न खाइसक्यो। अब म लागेँ, किन भन्दाखेरि अब समयको सदुपयोग पनि गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि जति घुम्यौँ, दृश्य हेऱ्यौँ, घुमिरहौँ, डुलिरहौँ, दृश्य हेरिरहौँ अनि त्यही चाहिँ भुलिरहौँ जस्तो लाग्छ, तर समयको सदुपयोग पनि गर्नु पर्यो नि त होइन। अब रुममा पुग्नु पर्यो, हरेक कुरा गर्नु पर्यो, पढ्नु पर्यो, एडिट गर्नु पर्यो, विभिन्न कुराहरू छन् नि त। त्यसो हुँदाखेरि रमाइलो मात्र गरेर पनि भएन जिन्दगीमा, रमाइलो जति सक्दो गर्ने प्रयास गर्ने हो, तर जहाँ छौँ, जे छौँ, जस्तो अवस्थामा छौँ त्यही ठाउँमा खुसी भइयो भने अवश्य पनि रमाइलो भइ नै हाल्छ। र खाजा नास्ता पनि खाइसक्यो, आज घुमियो ढुलियो, यो चाहिँ गोदावरीको विभिन्न भूभागमा घुमेर यहाँको विभिन्न दृश्यहरू तपाईँले मैले कैद गरेर देखाउने प्रयत्न गरेको छु। र यस्तै हो, कहिले कता कहिले कहाँ पुगिरहनुपर्छ, घुमिरहनुपर्छ। सकेसम्म मैले विभिन्न ठाउँहरू, विभिन्न नयाँ नौलो ठाउँहरू मैले देखाउने प्रयत्न गरिरहँदाखेरि तपाईँले कस्तो भिडियो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला पनि भन्न चाहन्छु। र आज मैले ललितपुरमा रहेको यो गोदावरीको विभिन्न ठाउँहरू, भाइरल रोड र यहाँनिर पिकनिक खाने ठाउँहरू, स्टल स्थलहरू र विभिन्न प्रकारको यहाँको मनोरम दृश्यहरू भने तपाईँले देखाएको छु। र तपाईँले कस्तो लाग्छ, काठमाडौँको ललितपुर आइसके पछाडि नसुनेको कमाइ हुन सक्छ, गोदावरी कस्तो होला के होला भनेर मानिसको कौतूहलता हुन्छ, जान पाए हुन्थ्यो भन्ने हुन्छ। तर यहाँको सबै दृश्य तपाईँको लागि मैले कैद गरेर देखाइसकेको छु र तपाईँले यस्तै यस्तै भिडियोहरू ल्याउने छु। त्यसको लागि तपाईँ जोडिएर भिडियोलाई फुल वाच गरेर तपाईँ जोडिनु होला, मसँगै सधैँ सधैँ रहनुहोला। मैले घुम्ने डुल्ने अनि खाने रमाउने जे जे गर्छु नि ती कामहरू तपाईँले घरै बसेर देख्न सक्नुहुनेछ भन्दै आज चाहिँ बिदा दिनुहोस् भन्न चाहन्छु। र अब रुमतिर फर्किरहेको छु। म असफल मिलन पल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाबा।